ल दर्शकहरू, मेरो चाहिँ र भूमि पाटले भिडियो खिच्दै हुनुहुन्छ एकछिनको लागि चाहिँ नि। आज दिउँसो मैले ड्यामडुम पकाएको, साथीले त उताबाट टिपेर छाटछुट जोडजाड गरेर खाइसकेपछि सट्ट यहाँ चाहिँ सानो क्लिप आउँदैछ, हेर्नु सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। Okay, thank you.
Shambhu भाइ आएकोले गर्दाखेरि एकछिनमा आइपुग्छ, ऊ काममा छ भनेदेखि म दिउँसै रेडी बनाउँदैछु यहाँ छाट्ट। तयारी, सब कुरो तयारी यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। मासु पक्का दुई पोका टन्नै झनै 10 केजी जस्तो छप्प तयारी बनाएको छु भनेदेखि अब म आगो सागो ड्याङडुङ पोलिसकेँ होइन। ल साथीहरू इन्जोय गरौँ है। फेसबुकबाट इन्ड भएँ म, बाई भएँ। म पकाउनु पर्ने हुन्छ होइन, तेल सेल लाउनु पर्ने हुन्छ अब छ्याट्ट होइन। ल यसको भुटभाट नरम करम सबै मिलाएर म भुट्दैछु। ल ल साथीभाइहरू, ल है, तपाईँहरूकोतिर के के पाक्दैछ? यहाँ चाहिँ नि कालो बङ्गुर पचै, त्यसका बाजेट यति गतिलो गरी लडाइयो कि आज ड्याम गाह्रो हुँदो रहेछ हौ यो बनाइ खानु पनि। यो पनि फेरि पक्का दाउरामा पकाएर दिँदैछौँ हामी। अन्तिम फेजको पनि कस्तो चाहिँ हुँदो रहेछ यसको स्ट्यान्डर्ड भनेर चाहिँ लाइभ दिन्छु। अहिले क्विक छोडो अप टु डेट हाम्रो यस्तै छ। ए सृष्टि बहिनी ल है, ए देउकी दिदी, दिदी त्यहाँ पाटलाई फोन गरेको कता हो भूमि पाट मेरो नम्बरी, उसलाई चाहिँ म्यासेज पठाउनु होला। तुक्का तँ यहाँ मलाई रिपोर्ट गरेको फोन गरेको है, त्यहाँ छ घरमा छ भनेदेखि नक गरिहाल्नुहोस्। मेरो फोन उठाएन साथीले, यहाँ चखाउनु मन लागिराखेको छ उसलाई, त्यहाँ भनिदिनुहोस् है मेरो म्यासेज पब्लिकली साथीलाई, मेरो एउटा धम्की पनि हो होइन, उसलाई च्यालेन्ज हो। त्यहाँ साथीलाई चाहिँ म्यासेज पास गरिदिनु होला, अब पर्नेवाला छ गतिलाई भनेर भनिदिनुहोस् होइन। मलाई रिस उठिराखेको छ, अब अरूको छेउमा सबैको छेउमा यो पब्लिकली अरू कुरो चाहिँ नगरौँ होला, यति मात्रै है। त्यो मेरो म्यासेज चाहिँ हेरेर पास गरिदिनु होला तपाईँले। एकदमै हाम्दैको भेट्ने बित्तिकै पर्ने सम्भावना पनि ठुलो छ। हस् त ल म राखेँ। ल गाइजहरू, तपाईँहरू 5-6 जनाले हेर्दै हुनुहुँदो रहेछ यहाँ चाहिँ र अलिकति झगडा पर्ने आँटेको छ, त्यसले गर्दाखेरि म राखेँ होइन। एकछिनमा म आउँछु। स्टेज 3मा पुग्यो अहिले होइन। स्टेज 3मा अब यो पक्का पनि खानुलाई चाहिँ लायकै भइसक्यो। अब यसमा मैले के के लाउनु पर्ने हुन्छ भने अब चाहिँ नि ठ्याक्कै यसमा चाहिँ प्याज र टमाटर मात्रै लाउनु बाँकी छ। भुटभाट चाहिँ हरामी भइसक्यो साथीहरू। हेमन्त ब्रोले हेर्दै हुनुहुन्छ लाइभ। यो चाहिँ हेमन्त ब्रो पक्का आगोमा पकाउँदैछु म होइन, यो ग्यास चुल्हामा होइन, यो चाहिँ पक्का आगोमा पकाएको चाहिँ भिन्दै टेस्ट हुन्छ भनेर चाहिँ नि यहाँ म टेस्ट मिठो टेस्ट लिनुको लागि एक दुईजना केटाहरूलाई बोलाएर चखाउनु पर्यो भन्दैछु होइन।
ल क्यामेराम्यान आउनुहोस् यहाँ, तपाईँको लागि यो दुई भाइको लागि भनेर चाहिँ नि म यति दुःख गरी खटेर चाहिँ पसिना बगाएको छु।
ल माइलाले चाहिँ
एउटा सानो चल्ला त बनाएर खानु कति गाह्रो हुन्छ भनेदेखि यो एउटा सुँगुर हालेर झ्याप्प मैले चाहिँ यस्तो दामी बनाइदिएको छु होइन।
सुँगुर
अघि लाइभ पनि गर्दै 2-3 स्टेजसम्म मैले लाइभ गरेँ।
माइलाले चाहिँ
फर्स्ट स्टेज आगो बाल्दैछु, कन्टिन्यू दिनु पनि भएन, फेरि सकिँदैन, के कति अप्ठ्यारो गाह्रो,
माइला माइलाले चाहिँ उ गर्नु भएको रहेछ, मलाई चाहिँ च्यालेन्ज गर्नु भएको रहेछ होइन। आज झगडा पर्नु पनि सक्छ भनेर लामो अचार लामो यो अमिलो चाहिँ लगाएर खानुपर्छ गाँठे, मिठो हुन्छ।
पर्नु पनि सक्छ भनेको थियो, झगडा हुनु पनि सक्छ। अब पात ज्यान यस्तो भइसकेको छ, बहिनीले स्याहारेको छैन, यस्तो खाइलाग्दो ज्यान थियो, लाउरे जस्तो थियो, अहिले यो मान्छे चाउरे जस्तो भइसक्यो।
अनि यति धेरै मासु राखेको छ। ल चेस चेस गाइस, ल चेस
चाउरे जस्तो भइसकेर नै मलाई पिर लागेर शम्भु भाइ शम्भु भाइ मलाई पिरो लागेर मैले बनाएको,
चेस भाइ। ल हाम्रो शम्भु भाइ चाहिँ उता पोस्टमार्टबाट ल।
ज्यान घटिसक्यो उसको।
ल यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दाइ।
हस् मम्मी, हस्, thank you mummy.
पानीलाई तपाईँलाई चाहिँ।
हजुर
ल
ल दर्शकवृन्दहरू, हाम्रो
यो क्यास
भविनको कुकिङ दामी।
कोक खानु पऱ्यो, म पनि कोकसँग।
ल होइन प्लिज, कुन खालको कोक आएछ भने 5 भोल्युमको
होइन हौ, यो त कोकै हो,
1897को पो रहेछ त।
1897को।
ल ल माइला, अब तपाईँले रेस्टुरेन्ट सुरु गर्ने बेला भएन सम्भव भाइ?
अरू बेला त फेरि म त्यति साह्रो जोस चल्दैन नि, दुई भाइको लागि चाहिँ भन्नु रहेछ। अब ज्यादा हिजो अबेर आयो, फेरि काम पनि उतातिर गइयो, फेरि पार्ट पनि ड्युटी। है आज चाहिँ र बेलैमा दिउँसै मैले चाहिँ सन्चै सन्चै ढाल्नु पऱ्यो होइन, परबाट ल्याउनु पऱ्यो होइन। झ्यापझुप गर्दाखेरि यसलाई अनुहार भुँडी पनि लगाएको फेरि बनाएर
हो रहेछ, बडो मिठो। ओहो, तपाईँले भ्याएकै हो भ्याउनु चाहिँ।
भुटान मम्मीले सघाउनु भयो
हुन्छ मम्मीले।
भुटानहरू पनि क्या,
मैले खुट्टा पक्रिनु सघाएँ नि ज्वाइँलाई।
ए हजुर मम्मी, म चाहिँ फोन गर्नुभएको रहेछ 4-5 पटक, म चाहिँ फेरि सुतिरहेको थिएँ कामबाट आएर।
भित्रसहरू भित्रसहरू घुमेको। खै मलाई त पक्का रिस उठेर लाइभ हेर्दै रहेछ दिदीले। दिदी ल साथीलाई इन्फर्म गरिहाल्नु, उता शम्भु भाइ पनि आएको छ। अब पार्टलाई जसरी भए
लु लु हजुर।
लिइरहेको छु।
पनि यहाँ आउनु पर्यो। मलाई चाहिँ झोक चल्दैछ, थुप्रो पटक कल गरेँ, भरे फेरि रिस उठ्यो भने पर्नु पनि सक्छ, आएन भनेदेखि भनेर पनि थ्रेटन पनि पब्लिकली दिइहालेँ मैले होइन।
त्यो चाहिँ अलिकति सिभियर नै थियो। म नि काम्दै काम्दै आएको, हतार हतार उठ्ने बित्तिकै त्यही भएर
इफोर्ट
मान्नुपर्छ होइन।
चाहिँ जस रिफ्लेक्ट भएको छ क्या होइन,
हो।
लुक्स होइन, टेस्ट। दाइले फेरि हत्तपत्त फेरि दाइले चाहिँ नि
हतपत म बनाउँदिनँ नि म।
बनाउँदैन नि।
आज त उहाँले अघि
जेठा होइन, जेठालाई थाहा छ,
हो
ऊ भन्दा भन्दा नै भन्नुभयो त दुईजनालाई यसो एक दुईजना केटाहरूलाई चखाउनु पर्ने भन्थे, चाख्यो होइन।
हतपत म जोस जागेर पनि हतपत मेरो चल्दैन कि। नमरी र भाइ, अब भाइ त्यत्रो टाढोबाट आएको मान्छे, धेरै वर्ष पछाडि हाम्रो त भेटघाट त सबैभन्दा जिग्री फेरि भाइ।
हामी त एउटै प्लाटुनको हौ।
आफूहरू त झन् एउटै प्लाटुनको छ, आफूहरू पनि एकदमै भास्ट जिग्री हो।
अब अनेस्ट स्पिकिङ क्रिटिकल टाइमतिर चाहिँ होइन दाइ चाहिँ मेरो लाइफको चाहिँ नजिक नजिकतिर हुनुहुन्छ क्या। त्यसले गर्दाखेरि अब जो साह्रो गाह्रोमा जो साइडमा हुन्छ त्यही नै चाहिँ नि
अनि त्यति साह्रो
हो।
होइन, जहिले पनि आफ्नो जस्तो लाग्ने क्या।
जेठा यो तता गर्ने थपौँ है।
ए ल फुपू ल हस् हस् भयो, हुन्छ हुन्छ ल, होइन होइन भयो भयो
भाइले एप्रिसिएट गरेकै होइन,
माइलालाई मलाई चाहिँ मम्मी भयो हजुर, मम्मी भयो मलाई प्लिज, यो एकदमै धेरै छ हजुर, नष्ट हुन्छ होइन।
सकेको भएको छैन। मलाई पनि मम्मी पुग्यो,
नानी तपाईँलाई
मलाई नै
माइला त फेरि पुगेपछि त फाल्नुलाई उसलाई नै लाग्दैन नि, फेरि सलक्कै छोडिदिने हो।
भयो। हक्की राई भनेको चाहिँ दाइ जस्तो लाग्छ क्या।
कर हो नि,
साह्रो भएन भने लाताले पठाए पठाउने सकिएको होइन।
त्यही त बानी चाहिँ त्यस्तो नराम्रो क्या मेरो चाहिँ।
मूर्ख राई हो, हो कि होइन? मूर्ख राई हो।
अब
म चाहिँ
यो त सराप छ, अन्नले सराप छ भन्ने फेरि हुन्छ कि।
होइन यस्तो लाग्छ है मलाई चाहिँ होइन, तपाईँहरू नै के अब जान्नु बुझ्नु त्यो नाटक गरिराख्ने भन्दा चाहिँ रियल देखाउने र मलाई मान्छे चाहिँ ठिक लाग्छ।
अनि त्यो राम्रो कुरो पनि हो क्या एक तरिकाले।
एक झापड दिई पठाओस् बरु होइन, तर त्यो नाटक बहाना बनाएर त्यो म त यति इरिटेटिङ लाग्छ कि त्यो फेरि मान्छेले बहाना बनाएर चाहिँ नि त्यो चाहिँ परै फेरि अलिकति डिफ्रेन्ट नै महसुस भइहाल्छ होइन। तपाईँ भाइ राजा यहाँ तर थाहा हुन्छ नि त यसले चाहिँ डिलमा पऱ्यो भने चाहिँ लात्ताले हान्छ भन्ने त अलिकति त्यो फिलिङ चाहिँ आइरहेको हुँदो रहेछ होइन।
अब के पो,
बरु चाहिँ नि दिउँ यो गर्छ कि दिउँ, एक दुई दियो पनि हालोस् होइन, बरु त्यो ठिक छ क्या होइन।
तर मनमा नराखोस् नराम्रो होइन, मनमा चाहिँ नराम्रो राखेर ए मुखमा नि मिठो
यसले चाहिँ यस्तो भयो भने यस्तो भयो भने चाहिँ दिन्छ नै, थाहा होस् भाइ राजा काजी। अनि डिलमा पुगेर चाहिँ तल लात्ताले दिएपछि कहिले नसक्ने भएपछि दिने होइन, त्यो चाहिँ सबभन्दा रड्डी हो नि त।
हो, त्यो चाहिँ धोका भनौँ न। तर चलाखहरूले गर्ने भनेको त्यो हो नि।
जेठा न गफ मात्रै भयो त अनि।
ल
होइन अब त बिस्तारो खानु पऱ्यो नि अब चाहिँ नि होइन।
जेठालाई दिउँ है दिउँ।
र यो पनि अचार।
तर प्लेट सानो हुँदाखेरि पनि खाना चाहिँ अलिक धेरै नै अटिरहेको हुन्छ मेरोमा। आजभोलि म अलिक फिलिङ लकी पनि लाग्छ के, कता पनि नपुगिरहेको, बाँड्दा बाँड्दै सकिगएको भन्दा अलिक मेरो राम्रो दिनहरू सुरु भयो कि जस्तो लाग्छ।
अलवेज थिङ्क पोजिटिभ, पोजिटिभ सोचेर पोजिटिभ भाइब्स त्यो ऊ पनि आउँदो रहेछ क्या।
तर अब
सकारात्मक सोचले मान्छेलाई।
यो अहिले नखाइसके पनि होइन छ नि त, भरे भोलि पनि छ नि त।
छ नि।
म त फेरि अब त्यही हो, राखेर भए पनि यताउता होइन। अब अहिले कतिसम्म अब सक्सेस हुन्छ यसलाई चाहिँ डिस्ट्रोय
म चाहिँ बोकेर लाने अवस्था हुन्छ।
होइन, त्यो मेरो आफ्नो ओरिजिनल निस्किनु पर्ने, मेरो त कपी गरे जस्तो लाग्दैन पनि।
मेरो पनि होइन, म भएमा हजुर भन्नु मेरो पनि छोड्ने चलन चाहिँ छैन, बरु लानु बोकेर भए पनि लानु चाहिँ लाने हो क्या, अनि खाने नै हो।
त्यो हो नि त। अब यो क्वालिटी आउनलाई इफोर्ट त थोरै त परेको छैन नि त होइन, हामी थाहा छ नि त।
हो नि,
साथीहरूले भनेपछि भोक चाहिँ लागेको छैन, गफ मात्रै बेसी भयो कि छिटो हो, खाएकै छैन क्या।
कसले
अलिकति मिठो लाग्यो, अलिकति भोक लाग्यो, मिठो लाग्यो भने त अलिक छिटो छिटो पनि खाइन्छ नि त।
म त कुकुर खाएको खाएको खाइरहेको छ।
म त प्लिज है।
हामी बोल्नुमा व्यस्त, माइला खानुमा मस्त हुनुपर्छ नि त। दामी पकाउनु पर्छ माइला।
मैले कोसिस चाहिँ गरेँ निकै।
सेफ नेपालमा पठाउँदा के होला?
यो निगार त यत्रो धेरै हुन्छ होला काम जानु आँटेको मान्छे।
यो 3 पानी हो, 3 पानी होइन, यो अहिले 4 पानीमा गएको छ, अलिक धेरै 4 पानीमा।
मेरो चाहिँ जीवन भोगाइ चाहिँ कस्तो छ भने तपाईँ 3 पानी खानुहोस्, 4 पानी खानुहोस् होइन, चाहे त्यो 100 भोल्ट नै अल्कोहल भएको खानुहोस्, एज लङ एज तपाईँको चाहिँ भित्रको मेकानिजमले चाहिँ त्यसलाई चाहिँ बर्न गर्छ भने केही हुँदैन
ल मैले पनि लिएँ है। ओहो कडा अलिअलि चाख्नु पर्थ्यो।
ठिक छ,
होइन। तर तपाईँ पानी खानुहोस्, भित्रको सिस्टमले चाहिँ ह्यान्डल गर्दैन भने चाहिँ
के हो यो स्याउको माइला स्याउ जस्तो
कुरो सही हो।
गाह्रो छ क्या।
के स्याउमा कोदो पनि मिसायो कि स्याउ मात्रै हो यो निखर?
सबै कुरो मिसाएको मैले बगत मेरो
हो कडा होइन?
स्ट्रबेरी पनि अलिअलि मिसाएको जस्तो छ, सबै मिक्स हो क्या,
सबै मिक्स, सबै मिक्स। जेठाले पत्ता लाग्यो, एउटा चाहिँ पत्ता लाग्थेन रहेछ, स्ट्रबेरी पत्ता लाग्थेन रहेछ।
होइन, स्ट्रबेरी चाहिँ त्यति महँगो चाहिँ कताबाट फेरि जाँडमा लाउनु भयो?
के को त्यहाँ त मैले
के फ्लेभर?
फ्लेभर हो, स्प्रे गरेर।
अँ कडा। अब ऋण लिनु पऱ्यो आज त।
यो चाहिँ नौटङ्की हुन्छ है फेरि अलिकति।
होइन, साँच्चीकै पो त कडाले त बनाउँछ नि माइला दुई गाँसमा पनि।
साथीहरूले सिधै दिँदै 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 दिँदै
अनि बास्ने नै कति कडा छ त होइन भाइ?
ओप्सिसी गरेर पुरा अहिले
बास्ने नै कति कडा छ होइन?
राम्रो होस् नराम्रो होस्, अलि रियलमा नै रमाउने मान्छे हो हामी चाहिँ होइन।
अब होइन बियर होइन यस्तो होइन यस्तो क्या, बियर खाने र यो तिन पानी खाने फरक हुन्छ है, हुन्छ क्या, त्यसले गर्दा मान्छे नै कडा।
त्यही भएर फरक तिन पानी खान्छ कि हामी त्यही हो।
अब जिन्दगी भनेको चाहिँ के हो भने नि त है होइन,
सरर मोटर गाडीमा
जिन्दगी भनेको चाहिँ फाइन्डिङ्सहरू क्या। जति पनि तपाईँ जिउनुहुन्छ नि डे टु डेमा चाहिँ तपाईँले केही न केही नयाँ चाहिँ तपाईँले पत्ता लगाइरहनु पऱ्यो होइन। तपाईँको चाहिँ नयाँ फाइन्डिङ्स, नयाँ विकल्प, नयाँ प्लान, नयाँ भिजन आइरहनु पऱ्यो क्या।
नयाँ सोच, नयाँ कल्पना।
यो अल्कोहल सम्बन्धी चाहिँ मेरो फाइन्डिङ चाहिँ के हो भने नि, यो चाहिँ औषधि चाहिँ किन औषधि हो भने चाहिँ अल्कोहल भनेको त सेनिटाइजर रहेछ नि त।
अँ हात किरा मार्ने, कीटाणु मार्ने।
अब हाम्रो अब किराँत कल्चरमा चाहिँ यो चाहिँ किन मरेको मान्छेको मुखतिर लगाइदियो त भन्दाखेरि छ नि त त्यहाँ ब्याक्टेरिया होइन।
अँ
अनि मुख अब पूजासुजा यताउता गर्नुभन्दा हेनतेन गर्नुभन्दा किन अलिकति खाँदै भन्दाखेरि सेनिटाइजर हो क्या होइन।
तर यो यत्रो खाँदाखेरि त यो त सेनिटाइजर त होइन होला, त पेय पदार्थ नै हुन्छ होला।
अब अहिलेको यसको बारेमा मैले भनेको छैन कि मेरो फाइन्डिङ्स हो क्या होइन। अनि जिन्दगीमा केही न केही अब फाइनेन्स सबैले गराएको हुन्छ होइन, त्यसलाई चाहिँ एकाउन्टमा चाहिँ ल्याउनु नल्याउनु अथवा उसले महसुस गर्नु नगर्नु फाल्टो कुरा हो नि त। डे बाई डे त मान्छेले के न के त नयाँ सिकिरहेको हुन्छ नि त होइन। अल्कोहल चाहिँ मेरो फाइन्डिङ चाहिँ त्यो हो होइन। अब यसले के फाइदा दिन्छ त भन्दाखेरि त्यही हो, सेनिटाइज गर्यो, त्यहाँदेखि अरू फाइदा चाहिँ के गर्छ मलाई चाहिँ थाहा भएन। गफ चाहिँ मिठो चाहिँ आउँछ होइन।
नसा दिन्छ, नसा दिएपछि मान्छेलाई आँट आउँछ होइन। आँट आएपछि उसले गर्न नसक्ने काम पनि गर्छु भन्ने हुन्छ। कम्तीमा त्यो आँट चाहिँ नै मान्छेलाई चाहिँ अगाडि बढ्न त्यो प्रेरणा दिने हो क्या। अब तपाईँले चाहिँ तपाईँको अगाडि चाहिँ पारी पुग्नु पर्ने छ, ठक्क खोल्सामा पुगेको त ठुलो खोला बगिरहेछ। अब तपाईँ पारी पुग्नु भएन भने चाहिँ तपाईँको प्रगति नै हुनेवाला छैन। खोलासँग तपाईँलाई असाध्यै डर लागेर तपाईँ खोला तर्नैको लागि चाहिँ कोसिस गर्नु भएन भने कसरी सफल बन्नुहुन्छ त? आँट चाहियो नि।
राजकुमार राईको कुरा यसमा चाहिँ मलाई खुब सम्झना आउँछ क्या।
को राजकुमार राई?
हाम्रो त के अरे टेक्वान्डोवाला क्या।
ए हो, हजुर,
सेनाको राजकुमार,
अब
हिरो राजकुमार।
हिरो राजकुमार,
दुई तिनवटा कुरा मलाई खुब मन पऱ्यो। सबभन्दा नराम्रो कुरो भनेको चाहिँ काहीँ पनि फिट नहुनु होइन, जबमा फिट नहुनु, सोसाइटीमा फिट नहुनु होइन, गेममा फिट नहुनु।
झन्डै झन्डै म त्यस्तै खालको रहेछ।
त्यो अब त्यो होइन, त्यो उसले चाहिँ भन्नु खोजेको, उसले चाहिँ ओल्ड एजमा क्या, त्यही भएर उसले भन्नु खोजेको चाहिँ केही न केही करियरमा चाहिँ मान्छे हुनु पऱ्यो। उसले भन्यो रिटायर भइसकेपछि सानो केटाकेटी बाजे बोजू भएपछि नाता नातिहरू नै हेर होइन, एटलिस्ट ऊ इङ्गेज छ, उसले कति धेरै काम गर्यो, थोर काम गर्यो, कति चाहिँ मुनाफा कमायो त्यो होइन, ऊ इङ्गेज छ भने उसले आफ्नो लाइफ चाहिँ को महसुस चाहिँ लिइरहेछ क्या होइन, उसले फिलिङ्स चाहिँ रमाइलो भइरहेछ। त्यस पछाडि बच्चा सच्चा हेर्नु नसकेपछि यसो कुखुरालाई चारो सारो दिएर भए पनि होइन, यसो हुन्छ नि बिस्कुट सिस्कुट पऱ्यो भने स्टिल चाहिँ नि उसले फिलिङ गरिरहेछ क्या होइन, र उसलाई महसुस राम्रो भइरहेछ।
काम गरिरहेछ
पछि एकैचोटि ब्याट्री डाउन भएपछि अब त्यो के गर्न नसकेपछि चाहिँ अब उडास लाग्दो क्या होइन।
दिकदारी।
त्यो उसले के भन्यो भने चाहिँ 75, 80 भए पनि म चाहिँ करियर चाहिँ होइन यसो त्यो यसो जुङ्गा दागी पारेर यसो कोरियन मुभीतिर भए पनि एउटा हुन्छ नि त्यो मार्सल आर्टको चाहिँ गुरुजीको रोलतिर खेल्नुपर्छ कि, त्यही भएर म चाहिँ अब यो रिटायरमेन्ट अथवा कामदेखि अवे चाहिँ म चाहिँ नहुने कोसिस हो भन्थ्यो होइन।
ओके,
त्यो पनि मलाई मन पऱ्यो। अर्को कुरा चाहिँ के भन्यो भने ब्रोले समस्यालाई चाहिँ समस्या देख्यो र समस्यालाई नै ब्लेम गर्यो भने चाहिँ खेर गइयो क्या होइन। खोला ठुलो छ, पानी जानु छ, खोला ठुलो छ भन्दै वारीको वारी बस्यो भने त होइन, खोलामा समस्यादेखि प्रब्लम हो क्या, समस्यामा चाहिँ आफूमा देख्नु पऱ्यो भने क्या।
मतलब भएन।
उसले स्विमिङ सिक्ने हो, पुल थाप्ने हो कि होइन, समस्या ममा छ किन पुल थापिनँ होइन, समस्या ममा छ किन म स्विमिङ सिकिरहेको छुइनँ। समस्यामाथि समस्या देख्यो भने चाहिँ अब त्यसको मतलब चाहिँ इङ्ग्लिसमा ठ्याक्कै भन्दा चाहिँ not good हो क्या, एकोर्डिङ टु होइन बुढोको भनाइ। अनि त्यो चाहिँ मलाई खुब मन पऱ्यो क्या, सत्य पनि हो। अनि त्यही एउटा कुराहरूले गर्दाखेरि मैले पनि एउटा सोच्ने अथवा गर्ने अथवा होइन आफ्नो एप्रोचमा अलिअलि चेन्ज पनि मैले पनि थोरै गरेँ होला, किनभने मन पऱ्यो नि त मलाई। अनि सत्य कुरा चाहिँ फेरि बुझेँ,
त्यो शब्दबाट चाहिँ इन्सपायर भएर होइन।
प्रभावित भए पछाडि
म त गरिब छु, केही किन्न सक्दिनँ होइन, त्यो भन्दै बस्यो भने त अब होइन कमाउनु सिक्नु पऱ्यो नि त। समस्या त यता आफूमा देख्नु पर्ने, किन कमाउनु सिकिनँ, समथिङ लाइक that होइन। कुरा छोटो छ, स्टेटमेन्ट छोटो छ, तर यति मात्र कुरा बुझेर त्यसलाई चाहिँ होइन फलो अथवा त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै गऱ्यो भने होइन मान्छे खुसी हुन सकिन्छ जस्तो लाग्छ क्या।
अनि
प्रसङ्ग कहाँबाट भयो फेरि?
र प्रसङ्ग कुरा जोड्दाखेरि चाहिँ आफ्नो मेन काम चाहिँ के हो त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो। त्यसलाई ठ्याक्क रोकेर खानु छोडेर हेरौँ त हामीले सकिसक्यौँ हो, त्यो चाहिँ फेरि प्रसङ्गलाई चाहिँ मोडेर अर्कैमा चाहिँ हराउनु भएन है भाइ।
प्रसङ्ग चाहिँ प्रसङ्ग कहाँबाट आयो फेरि?
यस्तो छ क्या कुरो, काम गर्दै रहेछ भन्ने कुरा, यो रियल रहेछ भन्ने कुरा चाहिँ यसरी थाहा हुन्छ।
जिन्दगीको बारेमा।
रियलले काम गर्छ।
फसायो साथीले होइन लास्टमा त रियल रियल हो क्या।
टेस्ट पो गर्यो त।
यो पो अनरियल भन्नु खोजेको हो कि यो अनरियल भन्नु खोजेको जस्तो कुरा बुझ्यो होइन।
टेस्टमा ढाल्यो साथीले, म चाहिँ खाइ पनि सकेँ है।
अनि यो कहाँबाट चाहिँ फेला पऱ्यो मेन यो माल चाहिँ दाइ? पक्का यो त भित्र सिद्रेस ह्यान त्यान सब ठिकठाक रहेछ त।
माल त अब सबै फोन सोनको फोनको भरमा हो होइन, फोनको भरमा आइहाल्छ जेठा होइन।
बँदेल होइन यो, बँदेल के हो होइन? कालो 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 बङ्गुरीको बँदेल हो यो।
यो धराने सुँगुरै हो, बँदेल त होइन।
ए धेरै छ, चकिलो चकिलो होइन।
ठिक छ। यस्तो चाहिँ कहिलेकाहीँ यो भित्रेसँग चाहिँ यसो बुझ्नेहरू चाहिँ ठिक हुँदो रहेछ कि। पहिला भित्रेस झम्नाङ यसो झन्झड झन्झु गरेर आत्ति गएँ है, झङ्ग्राङ र झुङ्रुङ के हो तेल सेल उछिटेर हेर्नु न है, गाह्रो हो नि एकछिन त।
गाह्रो परेछ भाइलाई।
फेरि आगोमा क्या, अब ग्यास चुल्हामा त यसरी पाक्दैन, बाहिर त्यो मेरो मेसिङ बनाउने के अरे पकाउने हट बनाएको नि, त्यहाँ झम्की झम् आगो ताप्दै।
फेरि अगाडि पगालिन कि त्यही भएर गाह्रो भयो।
अँ हजुर,
त्यो ढिक्के।
ल दर्शकवृन्द,
मेरो त अघि नै है, म फर्स्ट हो, यता चाहिँ सेकेन्ड, यता चाहिँ
thank you so much. आज हाम्रो माइलाले हाम्रो पोस्टमाउथ पर्यटकीय नगरी होइन अनि बाट आउनुभएको हाम्रो भाइ सँगै हामी काम गरेको, एकै ठाउँ बस्ने, एउटै जिल्लावासी।
हो।
हाम्रो पहिला एउटा भिडियो पनि गएको थियो नि पोस्टमा त, हामी भिजिट जाँदाखेरि जेठाकोमा अझै छ नि, सम्झनाको लागि यो त राख्नु छैन,
छ होला साँच्चै होइन तपाईँकोमा?
अनि
त्यो रहेछ नि त काइदा त। छट्ट म हेर्छु नि कहिले काहीँ, छट्ट फोटो सोटो भिडियो आउँछ, ल सरी यसरी नै
अहिले उहाँ चाहिँ इलेक्ट्रिसियन, विद्युत सम्बन्धी विशेषज्ञता हासिल गरिराख्नु भएको छ। सो भविष्यमा हामीलाई काम लाग्छ, हासिल गरिसक्नु भएको अहिले handsome.
विशेषज्ञता यस्तो हो, विशेषज्ञता होइन, बेसिक भनौँ न, basic.
Thank you so much दर्शकवृन्दहरू।
त्यो सिक्नु नै, त्यो गर्नु नै धेरै ठुलो रहेछ नि हो, हामीभन्दा त धेरै माथि छ।
हाम्रो माइलाको पकाएदेखि अहिलेसम्मको सबै देख्नुभयो, खानु पनि पाइयो। Thank you so much.
मेरो पनि एउटा भनाइ छ के अरे।